नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार 2 वर्ष टिक्ने दावी गरेका छन्। सिंहदरबारमा मंगलबार आयोजित एक कार्यक्रममा ओलीले आफू 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि राजीनामा दिने र त्यसपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेर चुनावसम्म जाने दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकमा ओलीले विद्यमान ऐन कानूनको अधीनमा रही आफूलाई तोकिएको जिम्मेवारी समयमा पूरा गर्न निर्देशन दिएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशसभामा विश्वासको मत प्राप्त गरेका छन्। मंगलबार प्रदेशसभा बैठकमा विश्वासको मत लिएका मुख्यमन्त्री लामालाई 64 जना प्रदेशसभा सदस्यले मत दिएका हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले निजी क्षेत्रको आत्मविश्वास र मनोबल बढाउने उद्देश्यका साथ काम गरिरहेको दावी गरेका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा नेपाल घरेलु तथा साना उद्योग व्यवसायी महासंघको प्रतिनिधिहरूसँगको भेटवार्ताका क्रममा बोल्दै उनले सरकार निजी क्षेत्रको आत्मविश्वास र मनोबल बढाउने उद्देश्यका साथ काम गरिरहेको दावी गरेका हुन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति पदमा नेपाली कंग्रेसकी सांसद कुसुम देवी थापा निर्विरोध निर्वाचित भएकी छन्। कंग्रेस सांसद वीरबहादुर बलायरको प्रस्ताव र नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद सूर्यप्रसाद ढकालको समर्थनमा थापा आज निर्विरोध निर्वाचित भएकी ज्येष्ठ सदस्य टेकबहादुर गुरुङले घोषणा गरे। समितिको सभापति डाक्टर आरजू राणा देउवा परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि सो पद रिक्त थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक बढेका छन्। आर्थिक वर्ष 2080-81मा 3,06,837 पर्यटकले निकुञ्ज अवलोकन गरेका थिए। अघिल्लो वर्ष यो संख्या 2,99,000 हाराहारी थियो। नेपाल विद्युत प्राधिकरणद्वारा म्याग्दीको रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङको आज ब्रेक थ्रु भएको छ। प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर प्रवर्धक रहेको राहुघाटको 6270 मिटर लामो सुरुङको ब्रेक थ्रु भएको हो। दिवंगत बुबाको 13 दिने काजक्रियामा बसेका झापाको शिवशताक्षीका एक व्यक्तिको निधन भएको छ। शिवशताक्षी नगरपालिका वडा नम्बर 11 प्रणामी मन्दिर उत्तरका 45 वर्षका गणेश घिमिरेको बुबाको क्रिया बसेकै समयमा निधन भएको हो। दक्षिण भारतको केरलामा भारी वर्षाका कारण बाढी र पहिरोमा परी ठूलो मात्रामा हताहती भएको छ। 4 फरक ठाउँमा पहिरो जाँदा 4वटा गाउँ बगेका छन् भने घर, पुल, सडक तथा गाडी समेत बगेका छन्। 63 भन्दा बढीको मृत्यु, 116 जना भन्दा बढी घाइते र 400 भन्दा बढी मानिसहरू बेपत्ता भएका भारतीय सञ्चार माध्यमले उद्धृत गरेका छन्। र नेपाली पौडीबाज एलेक्जेन्डर शाहले पेरिस ओलम्पिक 2024 को पुरुष 100 मिटर फ्री स्टाइलमा आज नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। फ्रान्सको पेरिस ला डिफेन्स एरिनामा भएको खेलमा निर्धारित दूरी 51.91 सेकेन्डमा पुरा गर्दै आफ्नै नाममा रहेको 52.17 सेकेन्डको कीर्तिमानमा उनले सुधार गरेका हुन्। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।